आज हामी जङ्गलमा गएर खोलाको छेउमा बसेर होल चिकनलाई पोलेर खानेवाला छौँ।
मासुलाई पोलेर त खाइयो, तर यो टेन्सन छ कि घर गएर छेर्ने पो हो कि भनेर।
Cheers! Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ हामीले जङ्गलमा आएर खोलाको छेउछाउमा आएर होल चिकन पकाएर खानेवाला छौँ। पकाएर होइन, पोलेर खानेवाला छौँ। सो हामी चाहिँ म मात्र नभएर मसँग मेरो फिटे भाइ, मेरो साथी काले भाइ, मेरो भाइहरू दुइटा रिदम, मेरो बाबु, हामी चाहिँ पाँचजना छौँ। दाइ चाहिँ छैन अहिलेको लागि। सो हामी पाँचजना भएर चाहिँ देख्न सक्नुहुन्छ खोलामा। खोला देखाइदिए भाइ, स्वाट्ट खोला त अहिले त्यति खोला आएको छैन। ए उसलाई पनि देखाउनु पऱ्यो। ल आइगर, ल ल्याप्सलाई। यो त नयाँ लुक्समा आयो त ओए, कुखुराको भुत्ला। अर्को भाइ पनि छ। सो या अब आइज ल फिटे भाइ, यो फिटे भाइ पनि छ। ओके गाइज, हामी चाहिँ पाँचजना छौँ। अनि यहाँ अब चुल्हाको सेटअप मिलाउँ। यसलाई चाहिँ मस्त तरिकाले बार्बिक्यू भनौँ न, पोलेर इन्जोय गरेर खानेवाला छौँ। पहिला चाहिँ यसको पनि अलग्गै केस छ फेरि, यहाँ हेर्नु न, यस्तो खाले छ क्या हामीसँग ओभन हो क्या। यसलाई अब अलिकति खाल्टोमा गाड्नुपर्ने हुन्छ। यहाँ खाल्टो बनाएर हल्का फुल्का गाडेर अनि त्यहाँ चाहिँ हामी भुइँमा आगो फुक्छौँ, चुल्हा बनाएर। अनि त्यसपछि बाफेर पाक्दै गर्छ मस्तले। हामी चाहिँ गफ गर्दै भिडियो बनाउँदै पाकिसकेपछि इन्जोय गरेर खान्छौँ है त। सो हामी चाहिँ अब यसको कामतिर लागौँ होला है। त खन्ती पनि नलिएर आएको अब फेरि लास्ट ल्याङ हुने बाबा आउने।
त्यही भनेको बिर्स्यो कि।
यो आइफोन के हो? यता हान्नु त, यता हान्नु दाइ, दाइ यस्तो ब्याक गर्नु लाग्यो, फोटो खिचिन्छ, दुईवटा फोटो खिच्यो तपाईँले।
कहाँ कहाँ हो यहाँ?
यसको नापो पक पक पक
यहीँ।
ल हो त्यही हो, खन खन
पानी निक्लेर जस्तो देखिन्छ यार।
अलिअलि त घट्दै जे होस् ल्यापेले चाहिँ खन्ने हो।
यतापट्टि।
म त्यहाँ खन त यहाँ।
उता।
ल त्यहाँ खन। जाने एउटा बाँस खोजेर लिएर उतातिरबाट यस्तै खन्ने। ल त तँलाई भने कसलाई भने अरू कुखुरा जे होस् यति भएपछि यो अलिकति यसको हाइट अलिक कम जान्छ क्या, अनि पाक्नलाई सजिलो हुन्छ।
घरमा मात्रै यहाँबाट लाग्छ। घरमा मात्रै।
के?
गिटी बाबु।
अँ यही खोलाबाट। ए अँ साथीहरू, हामीले पहिला पहिला मैले पोडकास्टमा भनेको थिएँ नि, हामीले पहिला घर चाहिँ खोलाबाट गिटी बालुवा ओसारेर बनाएको भनेर। सो यो चाहिँ यही खोला हो है, यही खोला हो। हजुरहरूले पुरानो पुरानो ओल्ड भ्लगहरू गरेर हेर्न सक्नुहुन्छ। सो कुनै पनि फेक कुराहरू गर्दिनँ कि, सबै हजुरहरूलाई प्रुफ सबै छ। हामी चाहिँ कस्तो लेभलबाट पोडकास्टसम्म पुगेको हो क्या। सो अब चाहिँ छिटै नै म्युजिक भिडियोहरू पनि खेल्न पर्ने हुन्छ। यो चाहिँ अब यसो हजुरहरूलाई एन्टरटेन गर्नको लागि च्यालेन्जेसहरू भइहाल्यो हल्का फुल्का। ल यति भएपछि त हुन्छ होला अलि।
उही भयो।
हुन्छ यहाँ आएको पुगेपछि हुन्छ हुन्छ। गाई जो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ के भन्छ डोरेमनको ग्याजेट हो क्या। यहाँभित्र चाहिँ हाम्रो दाउरा, प्लास्टिक, यो मकैको खोया,
फिट्ने भयो ग्याजेट
फिट्टे भाइको ग्याजेट होइन।
घरबाट।
दाउरा त हाम्रैबाट लिएर आयो दाउरा, यो खोया चाहिँ त्यसकोबाट हो।
ए ए बल्न त बल्छ तर फुक्या फुकै गर्नुपर्छ कि यसको लागि।
अँ त्यही भएर दाउरा पनि छ कि, दाउराहरू नि छ हामीसँग।
भएन नि, यहाँ दाउराको कमी छैन।
आगो फुकिसकेँ मैले, बालिसकेँ आगो। फिटे मान्छेले लाइटरै लिएर जान्छ, धन्न मैले सलाई एक्स्ट्रा लिएर आएको थिएँ।
म त छिटो त्यही भएर छिटो गरौँ भनेको छिटो। अरे हामी बारी बारी आएको हो त।
किन त नि
ए बारी के भन्ला हामीलाई?
फास्ट फास्ट हुन्छ भनेर तपाईँहरूसँग लाइट छैन भनेर।
हो?
तर अघि यसले खन्नु पर्ने यार है। यो दामी छ त हेर्नु।
अँ थियो, अब त्यसले मिल्दैन नि खन्न। त्यो कोदाली हो र मुला खन्ती टाइप हुन्छ नि
के लेखाउने त?
तेरो दाँतले।
बोल्दै बोल्दैन त।
तल्ला तल्ला बल्ल बल्ल
त्यो कोक त ए यो
त पानीमा राख्दै
अल्ल रे।
उयो हो कि यो चिसो भएछ कि
होइन,
के
यो पहिला।
त्यो कोक त पानीमा राख्दै हुन्छ त अनि।
हँ?
त्यो कोक त पानीमा राख्दै हुन्छ जे भने तातो हुने भन्दा
अहिले किन राख्ने र? अहिले त चिसो छ कि?
खाइहालौँ न त, चिसो खाऊँ न त पहिला।
चिसो कि? पहिला बालेर चिसो खाने भनेको।
खै त बल्दै बल्दैन त अनि।
त्यो बल्ने त्यस्तो यता ल्याएको खोया।
होइन होइन, पक पक बाल्ने हो पहिला आगो।
मस्तले बाल्नु पर्ने आएको
अन्त नि भनेपछि दाउराहरू त्यो मसिनो दाउराहरू हेर्नु।
यो हो कि?
हामीले अघि मस्तले आगो बालेको थियो, फिट्टी आउने बित्तिकै आगो मरिरहेको कसम भाइ।
ओए जे पायो त्यही
दुईवटा टेक्ने।
मेरो यहाँबाट सास एक्स्ट्रा गयो।
माइक यहाँ।
ओइ बोल्दा।
बोलिहाल्छ नि सलाई हो त,
बोल्यो।
तेरो दाँतबाट बाल्दिएको
बोलिसक्यो। अँ यहीँ गर्छ भाइ, यहीँ गर, यहीँ गर है।
ए ल
ए डराएको
बाल, किन डराएको?
नाकको रङै झल्छ।
डर्दैन कि डर कस्तो डर्दैन नि साइकल हातबाट।
ल ल ल झन् लाग्छ नि हात, डर्छ झन्।
उए बल्यो
ओए!
यसरी गरौँ न, यसरी गऱ्यो भने थाहा पाउँदैन नि।
छ्या, जम्मै पागल भयो। ओ आगो बल्ला है, बल्ला है, बल्छै क्या है। ल गाइज हाम्रो चाहिँ आगो बलिसक्यो। अब चाहिँ पहिला त नबोल्न भाइ, आगो बल्न दे, त नबोल्न।
बोले अहिले एकजना निप्छ होला।
सो यहाँ चाहिँ मासु हालेर अब यहाँ मेरिनेट गर्नुपर्ने हुन्छ।
ए
काटा हो?
होइन चाटा हो,
काटा कि सिँगे हो?
सिँगे हो।
सिँगै हो क्या, टाउको चाहिँ छैन, खुट्टा पनि छैन, सिँगै चाहिँ सिँगै हो।
ए खुट्टा छैन।
ए चाख्ने रहेछ त्यसो भए।
म चिकन लेग पिस खाने यसको।
अँ खा ल्यापे पिस तल्ला तल्ला गल्ला गल्ला अल्ला रे किन्दा
लेका पिस खाने, लेका पिस।
गिल्ला गिल्ला।
किन्दा मिन्दा मिन्दा इन्दा रे।
लेग पिस जस्तो केही हुन फ्याट्ट तान्यो फ्याट्ट खायो त्यही होइन।
अँ पाक्न नि टाइम लाग्दैन र, ताने खाएर पाक्ने।
अँ ल गाइस देख्न सक्नुहुन्छ हाम्रो होल चिकन।
हाम्रो होल चिकन।
अब यसमा जुस हाल्ने, मसला हाल्ने
जुस हाल्ने रे अब।
हो, कस्तो फन्नी भएको है।
ए भुइँ तातो भएर के? ए चिसो भएर के?
चिसो। ल गाइस अब हेर्नु है मैले कस्तो तरिकाले मासुलाई मेरिनेट गर्छु। पहिला बेसार हाल्ने होइन, बेसार नै हाल्नु पऱ्यो नि अलिकति रङको लागि।
के बेसार लिएर आएको? किन त?
ओए
यो कुरा यो केटा केटा हो केटी हो?
मजाले समात्नु न।
अघि पखान एकछिन।
केटा हो? केटी भएपछि अन्डा निक्लिन्छ नि।
अब यो
केटी त अनि
केटी भएपछि अन्डा निक्लिन्छ नि।
के त हो?
ए बाटामै हुन्छ कि फुच्चे, यहाँ बाटाबाट मोलिन्छ कि फिट्टे।
त्यही त, के खाना उ गरेर र रिदम
हजुर अँ दिदमले
मसला हालिदिन्छु, बम्बई चलिदिन्छु बम्बई। अनि मैले
साह्रो अब।
होइन, मसला हो कि यो चिकन मसला होला।
अब चाहिँ मसला होइन, धुलो मसला हो
ज्ञान दिने 1 2 3 त्यहाँ बनाउँदैन।
त्यो त हल्ला गरेर दाइलाई सिकाउँछ क्या,
ज्ञान दिने तिनजना हो, हजुर चाहिँ खाने मात्रै।
म त हेरेँ हेरेको छु नि त।
दाइलाई लभ कसरी पर्ने भनेर सिकाउँछ।
होइन दाइले चिकन काट्यो नि त, जे भयो नि चिकन काटेर बनायो नि त,
काट्यो।
अँ फिट्टे ल्यापेले हुन त हो, ल्यापेले त चिकनलाई कटिङ हान्यो, त्यही हो ठुलो काम।
अब के काम गर्नु पऱ्यो र? अनि कटिङ हालेर यस्तो बब्बाल काटी
यस्तो मजाले दामी तरिकाले सफा गर्यो।
ओ नो, आगो त यहाँ।
अँ
I love you.
आउँदो रहेछ चिकन काट्न है, हामीलाई थाहा भए त हामी पहिले बनाउँथ्यौँ
अब यो त अन्त फ्रेस हाउस खोल के, एउटा फ्रेस हाउस खोल होइन, देखाइँदैन त्यसलाई, भ्लगर भए।
अनि हामीलाई फ्रीमा मासु।
अँ फ्रीमा
फेरि मासु हो।
यस्तो नुन चर्को बनाइदिने हो कि। ल जा
होइन, पाक्दा पाक्दा आफै उस हुन्छ होला नि।
जुस करेन्ट मसला नै हालिदिन्छु कि भएन।
हाल्नु न, मैले ल्याउनु लाग्थेँ करेन्ट चार्जर नपुगेर।
करेन्ट जति ल्यायो तेरो उसमा पकाउने
त्यही त हो नि क्या।
चाउचाउको मसलाको लागि भनेको के,
अनि के त्यो चाउचाउ चाहिँ के भन्ने खाली नि।
ए आगो, आगो हेर्नु न दाइ।
चाउचाउ खाने कहाँ चाहिँ
हेरे
पुरै हाल्नु न।
छैन त्यो मस्त
कागजले आगो लोदो हुन्छ। लोदो हुन्छ।
चाको मुनि रहेछ।
टाढामा बस्यो।
ओए केटा हो, रिदम आगो अलिकति जोड न।
बब्ली भित्र त गर्दै गरेन तपाईँले।
यी गरे ओए त्यो आगो जोड मतलब यो मिला भनेको के, कस्तो
होइन, योसँग मिलाइदिनु भयो त।
यो होइन कि त्यो होइन, त्यो होइन।
हावा आगो बल्दैन क्या अहिले फेरि झन्
यो बोल्यो भने झन् माथि हुन्छ,
धेरै नै हात हाल्नु न।
भित्रभित्र नै
हाल्न आउँछ।
होइन त्यो मसला मसला
पनि आगो यो मसला मोल्नु पर्छ यसरी, यसरी भित्रै हालेर हो कि।
भित्र हालिन।
जे होस् हात धुनको लागि चाहिँ हामीलाई टेन्सन छैन, यहाँ देख्न सक्नुहुन्छ मस्तले पानी आइरह, खोलाबाट कस्तो बगिरह पानी।
पातले नेचुरल पानी। दाइ काठमाडौँ जाँदाखेरि यस्तो गु अड्केर राम्रोसँग हग्नु पनि पाएको थिएन, घर आउने बित्तिकै त भ्यात आइरह्यो कि कस्तो भने घर आएपछि मस्तले हग्यो यार, घर आएपछि
अँ आफूलाई ध्यान
यस्तो मजाले हग्यो नि आमा, छर्र सुरुमा कालो निक्ल्यो होइन अलिकति यति साह्रो निक्ल्यो, त्यसपछि त भर्र निक्ल्यो आमा, कसम भने लो मजा आइरह्यो यार,
खाना खाँदै हेर्नुलाई के हो?
कसम मजा आइरह्यो यार, कसम भने यार। बिहान नि हग्यो, हिजो नि हग्यो, अँ बेलुका मजाले हग्यो नि हो।
हग्यो हग्यो एउटा मैले झन् हिजो 5 चोटि हगेँ यार, कसम कसम भने राति 10 बजी पनि गएको मलाई।
घर आएपछि छुट्टै आनन्द हुन्छ कि के हो, कस्तो मजाले हग्न आउने के,
ल ल गाइज हामी चाहिँ यहाँ यो मस्तले खोला बगिरह्यो यहाँ, अनि मैले चाहिँ हात धोइरहेको छु। यो खोला चाहिँ हामी जति फोहोर भए पनि
त्यो नहाल्नु
बगिरहन्छ।
बगिरहन्छ क्या, तलतिर गइरहन्छ।
अनि माथिबाट हगेको नि हुन्छ कसै कसैले, मुत्यो नि।
हो
भयो भाइ,
त्यो त तल गइसक्छ नि त फिट्टा।
दिमाग रहेछ तिमीहरू।
ओइ त्यो खोया त नहाल, त्यो धुवा मात्र उड्छ त्यो खोयाले। आफ्नो समाज है केटा हो गिलास के
बिहेको।
ए
फिट्टा हरायो। ल आगो पनि जे होस्, आगो चाहिँ बब्बाल बलेर आयो, बबाल बल्यो है।
उयो आएको चाहिँ बब्बाल बल्यो यार, देख्यो त्यो खोया बल्यो हेर्नु राम्रोसँग हेर्नु,
ल फिटे अँ यता गरेर फिटे, ऊ त्यो दाउरा यतापट्टि साइडबाट हाल त
यो
मलाई पुगेन गिलास।
माथि है। त्यहाँ बाजी ऊ हातमा थिएन, ऊ ल्यापेको हातमा। ए रे होइन त म्यासल दुईवटा।
दुईवटा भनेको छु कि ठिकै अहिले।
ल ल सबभन्दा पहिला फिटेले चाक देखाइहाल्यो नि उतापट्टि। ल सबभन्दा पहिला चाहिँ दाइलाई है,
कसलाई
अझ दाइलाई
खोइ गिलास परेन, गिलास खोइ,
दाइको भाइ टाइगरलाई।
गिलास हेर्छ त, त्यही गिलास साट्यो त नि योसँग।
गिलास खोइ त, यो सिसा गिलास।
मलाई
साटेको भात।
अँ दुई गिलास कति चाहियो?
ए सेलाइसकेको छ हो क्या, एउटा मिम छ नि, छिटो खाऊ न जुस खाऊ न सेलाइसक्यो।
अहिले ट्रेन्डमा
एउटा ट्रेन्डमा आयो त अहिले,
पहिलाको मुभी हो,
पुरानो मुभी हो।
जस्तै जुस पनि सेलाउँछ।
सेलाउँछ हो।
जुस छिटो खाऊ तातिसक्यो, जुस छिटो खाऊ न जुस तातिसक्यो जुस।
जुस हो क्या।
ल त घर जा।
अलि हालिदिनु न भरि, उ त्यो सितन नि दिन्न।
सितन
अँ
सितन होइन के उसो के
छोपा।
जुस अँ
अरे मैले बिर्सेँ।
खाइदिस् है।
पहिला खान, पहिला त्यो खान, पहिला
ल नि त।
र छोप्दैन।
चेयर्स गर्नु पऱ्यो नि गाइज सबैले, सबै केटाहरूलाई आऊ ल, रेडी
ए चेन्ज गर्दैन
ल।
3 2 1 ल चेयर्स।
चिया
मजा आयो।
मजा आयो।
नपात फेरि
यतिकैमा अब उयो पनि तातिरह।
अँ
अब हामीले योमा मस्त तरिकाले चिकनलाई हालिदिने।
मस्त बल्छ होला है, हेर्नु त।
आगो बलिरहेको के छ हामीसँग अझ एउटा दुइटा मुढा छ, यति भएपछि त पाक्छ होला नि। अब पाकेन भने काँचै खाने छेर्ने अब क्या, अन्त
होइन अलिकति पकाउने, बाहिर फेरि काटेर खाने, फेरि पकाउने,
भित्रको फेरि पकाउने हो।
हेर्न हेरे
काटेर खाने।
अनि घर गएर पकाउन खाने, पकाउने पाकेन नपाएको।
लगाएपछि घर जाने क्या।
अँ
दाइ त्यो दिनु न सितन।
सितान।
ल पेले नै खान्छस्?
तपाईँले खान्छ?
म त खान्न, माछाको यो मलाई मन पर्दैन कि माछा दिनुहोस् फोटोमै छ त माछा।
खाँदैन, यस्तो यस्तो त खान्न है। कहाँ माछा हो त्यो? ए मलाई थाहा थिएन अहिलेसम्म।
अनि रे
त्यो बाँडेर खाऊ न, बाँडेर खाऊ।
यहाँ तिनवटा हो एउटा।
यो चाहिँ म सिङ्गे हो।
ए तिनवटालाई ठ्याक्कै भयो।
सिँगाइसक्छस्? ल ल
ए उसले यता यता
कताको लिने
त उताको लि, पसलमा लि। ल भइहाल्यो नि त,
भाइ।
तिनटै तिनटै यता आउँछ।
दुई दुईवटा हुँदो रहेछ, तिनवटा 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 हुँदो रहेछ।
अँ
तिमीहरूलाई चाहिँ दुई दुईवटा भयो। त्यो सानो भाइले चाहिँ तिनवटा खान्छ, अब तिनवटा खाएर घर जान्छ मासु खान्न। ओके एभ्री वान, अब चाहिँ यसो यो मेरिनेट भयो होला मस्त तरिकाले। सो अब चाहिँ यसलाई हामीले यहाँ राखिदिउँ है त। ओइ
ओइ जल्यो।
सनी दाइको घरको थाइ।
सन्दीपलाई हामीले घाँटी दिन्छौँ है, अरू केही दिन्नौँ।
अलिक साइड साइडमा राखौँ न बरु है, अलिक साइड साइडमा राखौँ कि बरु,
किन नि
किन राख्ने?
मुजी डढ्छ कि यसरी त,
सनी नउठ्नु त।
ओइ नबोल्न मुख
सनी दाइ बस्नु न।
मलाई मुला डढ्छ कि
मुला होइन घाँटी हो।
घाँटी।
तातिसक्यो के गर्ने कि तँलाई? हेर सघाउने कुरा ल्याएन हो, घाँटीतिर चाहिँ अलिक चिसो अँ के छ्या
चिन्ताले होइन चाहिँ। ओ यता आइज न, कहाँ हो त्यो?
होइन फेरि छेकेँ कि।
यता आइज न फिट्टे फ्रेममा नजानु अनि भिडियो गरेर अनि
यता आइज बस्नु।
सनी दाइ नउठिकन बस्नु यति।
भयो क्या त्यो हो, त्यतिकै छोडिदिए। यसलाई चाहिँ उठा बरु, यसलाई चाहिँ उठा।
अब पोल्न सुरु भयो।
अब कसरी निकाल्ने त अनि?
ओ यसरी हट पिछवाडा ल ओए ल एउटा डक्टरलाई देखाइज, उपचार गरिदिन्छ अहिले ल्यापेलाई, गोरो बनाइन्छ, तेरो पनि दाँत बनाइन्छ।
ए
यत्रो भएको
रमाएको हेर्न रोज रमाउँछ कि फेरि
अर्को बिल्ला हानेपछि त रमाइहाल्छ, बाँसको दाँत हालिदिन्छ अरे।
बाँसको दाँत हालेर भाँचिन्न।
बाँच्नु अरे।
चुच्चो
ल आत्त यस्तो धेरै त्यो उछुट्टिया तेल खसा चुहिएको क्या, बोसो बोसो पग्लेर
होइन। मेरो नि यहाँ लाग्यो यार,
ओए खत्तम पुरा त।
अनि लभली भएको बल्ल।
माथिको खाँदै भने अनि फेरि पकाइदिने, फेरि खाने पकाइदिने, न त पाक्दैन यस्तो पाराले त।
अनि फिटे भाइ मजा आइरह,
हजुर म त भर्खरै पखेटा निकालेर खाइदिएँ नि यार।
खाइँदैन
मलाई चिकन खाइदिनु।
हाम्रो यहाँ अब उस नलिएर आएर जुस भयो
उही चाक के अरे चिकन डायमन्ड कस्तो मिठो हुन्छ भनेर भन्छ त।
डायमन्ड।
मिठो हुन्छ त खानु खाएन?
अँ
मैले त खाएँ। मिठो हुन्छ।
खाऊ नि त, पात आएको भन्ने त यस्तो मजा आउँथ्यो।
खान्छु कि?
नाइस गाइज, अब एकछिनमा पाक्छ यहाँ, ब्राउन ब्राउन हुँदै आयो, ल्यापै देखाइदिएन यहाँ आएर।
पकाउन दाइ सन्जु काटेर।
होस् हजुरहरू देख्न सक्नुहुन्छ।
एकैछिनमा पाक्न लाग्यो है
एकैछिन के एकैछिन भने 15-20 मिनट भइसक्यो। अँ त्यही त हो भनेर अब त कहाँ पाक्नु लाग्यो त, पाक्नु लागेन।
बल्ल, अनि त्यति चाँडो कहाँ पाक्छ त अनि? तर कसरी पाक्न लाग्यो त हो क्या?
ओके गाइज, हाम्रो चाहिँ जे होस् लगभग लगभग आधी घन्टा 45 मिनट त भइसक्यो हामीले पकाउन थालेको।
यो डढेको निकालौँ न है।
तर यो धेरै राफ छैन के, आगोको राफ धेरै थिएन अघि, अहिले चाहिँ बोसो पग्लेर मस्तले आगो बलिरहेछ अनि डढ्छ भनेर हामीले चाहिँ अलिकति मिलाएर गरिरहेछौँ।
ऊ क्या बबाल मिठो भयो।
मैले मसला घोले हो नि त फिटे।
यसो त चारचोटि खाइसक्यो।
भर्खरै पल्टा हो, छोडिदिनु।
सो यहाँ चाहिँ हाम्रो यो छातीको भयो, यो चाहिँ लेग पिस भयो, यो चाहिँ विङ्स भयो, घाँटी र विङ्स। सो हामीले चाहिँ जे होस् बिस्तारै बिस्तारै पकाइरहेको छौँ, हतार नगरौँ। रिदम भिडियोमा राम्रोसँग गर, अलिकति माथि गर। सो हामीले चाहिँ
उही बब्बाल चुहिराखेको पानी।
पानी होइन बोसो होइन, दामी भइरह।
बोसो के बोसो। कस्तो मजाको चाटेको न।
तपाईँहरूलाई हेर्दाखेरि कस्तो लाग्छ कुन्नि, अब हामीलाई त हेर्दाखेरि त भिडियोमा त कस्तो हुन्छ, यहाँ चाहिँ हामीलाई मिठो देखेको छ के अरे, मिठो पनि भइरह, चाखिरहेको हामीले, मिठो पनि भइरह।
बिस्तारै बिस्तारै चाख्दै होइन,
सो यो चाहिँ अब कालो त अब अभियसली चुलामा आगोमा गरेपछि त कालो त भइहाल्छ।
माथि माथि कोतारेर निकाल्ने हो, त्यसपछि खाने हो कि अलिअलि।
ल जे होस् पाक्दैछ भनौँ है, लभली पाकिरहेछ।
है त।
विजय सरम भजे। सो ओके एभ्री वान, हाम्रो चाहिँ अब यहाँ त्यो मासु पाक्दैछ, त्योसँग खानको लागि हल्का फुल्का हामीले दालमोट चाउचाउ लिएर आएको थिएँ।
ए त्यसरी ल्याउनु भएको थियो?
मुख रसाएको जम्मै घोप्टाएर क्या पानीमा खोलामा जम्मै।
मस्तले पाकिरह्यो है। त्यहाँ नहाल न, तिमी जानी नभयो नि एकछिन, यो साइडमा बस्छ है।
यो प्लास्टिक अहिले केही सामान हाल्नलाई चाहिन्छ।
अब चाहिँ मस्तले पाक्छ जस्तो छ है गाइस।
फिटे भाइ चाहिँ उता मासु देखाउन, फिटे भाइलाई मासु हेर भनेको त्यसलाई एकछिन।
उयो मस्तले
चाहिँ
त यही गरेर पाकिसक्यो त अनि
हल्का कहाँ पाक्यो? ओए पानी निक्ल्यो हेर त।
कहाँ छेडे यस्तो निस्किन
चिउरा पनि छ, चाउचाउ पनि छ।
भएन भएन,
हाल्दैन।
हाल्यो।
पाकेन कहाँ, यतिको पाकेर हुन्छ, माथिको पुरै डढ्छ कि पाक्यो भने।
तिमी नआऊ नि त, तिमी नआऊ भाइ अब।
मासु खान्छ भने
यहाँ खानु तिमी
काट्दैन।
हातै जलेको कि
के भनिरहेको त? अब जल्यो टाट्यो हुने भयो त, किन नगरे?
भिडियो भएन। अच्छा
मेरो बोतल के ल्याइदिनु यहाँबाट ढुङ्गा हानेर फोड्ने क्या।
तैँले
हो नि
छोड न
त्यसो गर
ल
यो के
फोडा पुटा।
कहाँ।
त्यहाँ मैले त्यहाँ थुकेको थिएँ।
हो
हो के भयो तँलाई कसले खा भन्थ्यो र?
पोलेको खाएर होइन पल्टाएर
बिग्राउने होइन कि
तँलाई भनेको र मैले फिटेलाई पो भनेको त। त फिटे हो र?
जु भयो दुबलाई जु
जुस।
लाउनु देखाउन भनेको कस्तो चाहियो र उता देखाउ भन्छ त
दाइले फोकस हो नि त नि।
उता देऊ है कालो दाइलाई।
देखेन हो क्या।
ओए के हो
डरायो डरायो।
आगो बाल्यो कि फेरि
खान नपाएको त फेरि एउटा चाहिँ।
भयो
अब सब धुलो उडाएर माथि पुरा हेर अब यसले पुरै यताउता
भयो।
ल गाइस हाम्रो यहाँ हेर्नु खोला नि दिएछ।
देख्यो
खोलामा आएर यस्तरी
सब बिगारिदियो।
लभली।
बिगार्ने त हो नि अब त,
यहाँ अलिकति प्याज पनि हाल्छ है म केटा हो,
के हो
प्याज छ र
प्याज पनि हालौँ, अलिकति चटपट टाइप भाइब आउँछ नि त।
जति बाल्न खोज्यो त्यति मर्छ त, ए जति मार्न खोज्यो त्यति बल्छ त।
नि अब रिदम अब केटाहरूले चिसोको भाँडा नफाल न, तिमीहरू चिसो खानु
मेरो चाहिँ उ देखायो, मेरो चाहिँ बिचको।
त्यहाँ मेरो उयो मेरो उयो ल
तेरो मेरो उ त्यो हो त्यो।
मेरो यो है
हजुर तिम्रो मेरो चाहिँ बिचको।
ओए उ त्यो चक्कु ल्याउ रिदम।
साथीहरू, यस्तो गर्ने अनि यस्तो झिक्नुपर्छ,
ओए लामो उ गरेँ क्या।
झिक्नुपर्छ है साथीहरू।
ओए चक्कु दिन्न,
के भयो?
फल्टाउँछु कि।
ल पकाइदिनु न त।
त्यो खस्नु
ओए कस्तो आगो बल्यो त घरै।
त्यो यसको बोसो झऱ्यो कि लो, त्यो त डढ्यो होला यार है।
सो ओके एभ्री वान, अब मैले कति धेरै कमेन्टहरू देखेको थिएँ कुनै कुनै होइन, जस्तै हामी 24 घन्टा बस्ने भनेर चाँडै भाग्यो यताउता भनेर।
मस्त पाएको
अब यस्तो हो, अब थम्नेलहरू यस्तै हालिरहेको हुन्छ, थम्नेल टाइटलहरू खासै केही फरक परेन कसैले केही भन्यो भन्दैमा। तर हामीले चाहिँ we tried our best होइन, हामीले चाहिँ तर बेस्टै दियो हो।
बेस्ट बट
जम्मैजना भागेपछि म एक्लै बस्ने कुरो भएन, त्यही भएर हो।
तर म होइन राति चाहिँ डराएको है, धेरैले म्यासेज गर्थ्यो मलाई डरपोक डरपोक भन्दै म्यासेज गर्थ्यो, तर म डराएको थियो।
डराएको थियो त, डराएको हो त
तर फिटे भाइ पनि हो डराएको है, हो किन भने त
हो,
त्यो राति तपाईँ त्यो छायाहरू दौडन्जेल त्यसरी चाहिँ डराएको थिएन म।
धुलो धुवा धुवा।
अगाडि अनि त्यो धुवाले अनि फ्याट्टै रिफ्लेक्सन दिए जस्तो भयो नि त, अनि के थाहा त के को, तर छाया चाहिँ देख्यो जस्तो भएको
धुवा धुवा के एकचोटि होइन के उए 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 गरेर गरेछ के।
त्यो त। मैले ए त्यो त अब देखेपछि त के गर्नु त अनि।
अनि त्यहाँबाट एउटा के अरे एफर्टलेस यताउता भिडियो भनेर चाहिँ अब यस्तो हो, मैले जे छ त्यही र हालिदिने हो, बाल्लै भएन, चले चल्छ नचले चल्दैन, केही फरक परेन। म पहिला पनि यत्तिकै थिएँ, अहिले पनि यत्तिकै हो। अब खासै केही फरक पर्छ जस्तो त मलाई लाग्दैन, किनभने अब मैले त अब हाम्रो एडिटिङमा धेरै टाइम लाग्दैन नि त। जस्तै अब धेरै धेरै साउन्ड इफेक्टहरू हाल्ने, अलिकति प्रोफेसनल ल्याउदिएर आउँछ नि, त्यस्तो त नभनौँ, हामी पनि प्रोफेसनलै हो हाम्रो हिसाबले त। हामी चाहिँ बस साउन्ड इफेक्टहरू धेरै युज गर्दैनौँ। अब अरू अरूको हेरेर सिक ल्याउदिरहेर।
अब अरूहरूको हेरेर सिक्यो भने त अरू र ममा के फरक पऱ्यो त?
त्यही त, आफ्नो एउटा छुट्टै हुन्छ नि त।
म जे छु त्यही त हो नि। अब मन पराउनेले पराइराख्नु भएको छ, हजुरलाई धेरै धेरै माया छ। मन नपराउनेले अब मैले जबरजस्ती अब मन परायो भनेर भन्ने कुरो पनि भएन, घाँटी समातेर। ठिक छ, अब सबैको आफ्नो इच्छा हो। अब कसैलाई क्वेसन सोधिन्छ नि त हामीले, कसै पैसा ठुलो कि माया ठुलो भने कसैले पैसा भन्छ, कसैले माया भन्छ, कसैले समय भन्छ।
माया भन्छ,
त्यो मान्छे अनुसारको सोच हो नि त।
सबैको आफ्नो इच्छा।
अब पैसा त अब रोजाइमा पर्छ, भगवान् त रोजाइमा पर्छ। कसैको भगवान् शिव अरे फेभरेट, कसैको क्रिस्चियन, कोही मुस्लिम है, कोही राम, कोही कृष्ण, सबैको फेभरेट एउटा एउटा हुन्छ नि त। अब हामी त मनुष्य, हामीलाई कसैले फेभरेटमा राखेको भनेर भन्ने कुरो नि भएन।
त्यो त आफ्नो इच्छा हो।
तपाईँको इच्छा हो, मन पराए मन पराउनु, नपराए अब हेरिदिनु भयो, सजेसन दिनुभयो, thank you so much, love you all.
Thank you so much.
फेरि पाँदैन। किन पाएको तैँले?
त त्यो झारगना हो कि मैले पारेँ होइन, म पारेँ भने ठुलो सोले पारिदिन्छु बरु यार।
हो ल खाइदियो केटा हो। एकदम त खान मन लागेन है। आऊ।
भर्खरै उचाल्थ्यो पानी फेरि एकजनाको मादर छ नि है, उचाल त्यो त उचालिन्छ नि कुनै कुनै बेला, त्यो त उचालिरहेको कि
कसले पागल भइसक्यो?
डरै होइन कति।
मैले भने
मलाई थाहा छैन, मलाई त्यस्तो थाहा छैन।
हट्नु पर्दैन।
ल कसम खै कहाँ छोरा छाला हो भाइ, के हुन्छ चाकको छाला हो कि त्यो?
ओ डर्यो।
खान्छ, यसले खान्छ, खा खायो के हुन्छ?
खा खाइदे भाइ, खाइदे।
भन्नु पनि पर्दैन, खाइदिइहाल्छु।
त्यसले काट्दै हो कि भाइ,
चराइदियो।
चरायो कि
के पारे हो कि?
पायो फिटेले पाया पाया गर्छ, पायो होला
ल कस्तो झार गनाएको कि पारिदा
म के कति पारे कि? कति पारे? झार गराइराख।
टोकेन।
माथि मार्नु
एभ्रिवान, हाम्रो चाहिँ चिकन पाकिसक्यो। हामीले लगभग 1 घन्टा 1.25 घन्टा पकायौँ, 1 घन्टा त हाई नै भयो। सो हाम्रो चाहिँ अघि यहाँ बनाउँदा बनाउँदा लेग पिसै चुड्डिरहेको रहेछ। सो
जाला नि फेरि।
या
तिनचोटि खसिसक्यो त्यो। सफा गर्नु, सफा गर्नु।
टकटका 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 दाँतले टकटका
तिनचोटि यही हेर्नु खोजेको।
अँ
ए
त्यो सानो पिस भएर क्या भाइ।
यो कस्तो रातो देखेको। ओए
यो यहाँ बसेर है मस्तले है।
भाग्दै भाग्दै भाग्दै।
ओए भाइ ओए, त्यो चाहिँ हामीले अब खोलामा राख्नु पर्ने हुन्छ, नत्र अहिले घर जाँदाखेरि ल्याङ हुन्छ।
बवाल मात्र
ओए हाम्रो लेग पिस, हाम्रो चिकन रेडी भइसक्यो केटा है।
खै त बाहिर राख।
बाजेर कामै भए।
केटा लुसा लुस चाहिँ नहान, जुसा जुस चाहिँ हान।
खै पहिला कोक हालौँ न है, त्यो चाहिँ पछि गरौँ यता दिनु।
पहिला कोक हाल्दा ल, हाल्दै गर ल।
ल म थापिसकेँ।
कस्तो यहाँ आफ्नो काखमा राखेपछि बल्ल सेफ फिल हुने कि।
पहिला मलाई
ओ
मजाले पुग्छ क्या है।
हाम्रो गाउँमा चाहिँ के अनसेफ अझ अरे खाइ त, म त खाइहाल्छु नि त्यो भने।
तिम्रो काखमा चाहिँ हान्छ।
पक्कै चेस गरेर नि नहाले एकछिन है।
अघि नै मुखभित्र हाल्छु।
यसो गरौँ कि यो यहाँ राम अनि अलिकति तान्दै तान्दै खाने कि त्यो एउटा एउटा भाग गर बिजामा राख्ने नि त
अनि मैले भेट्न पर्यो नि।
घर जानु त नआ,
अनि को यो चाहिँ कता राख्ने त?
त्यो ऊ त्यता खोलामा हाल्दैछ।
हातमा, दाइको काखमा हुन्छ अरे।
हेर यसले खाएको झन् चेस गर्ने भनेको छ म्याचले
खाएको छैन
कसले
भएछ ए
बाबुले।
मैले, यस्तो मात्रै गरेँ।
नगर त्यस्तो पनि
सुनेको क्या?
खै तपाईँको चाहिँ
अँ
यहीँ।
कस्तो कोक लाग्यो?
ल्यापेटाले हाल्नु भएन,
अँ त्यसलाई नहालिदिएको, त्यसलाई छुट्याइदिएको।
छुवाछुत हुन्छ भने।
ल गाइज, हाम्रो पार्टी हुन्छ अब यहाँ।
ए आयो आयो।
दिउँसो 5 बजीतिर सुरु गरेको, रातै परेको हो। ल चियर्स बाबु, चियर्स चियर्स।
यस
मेरो चाहिँ घोप्टे चियस चियस।
मासु ओइ आथा मासले तातो भयो फिटे मासले सापरा।
तातो सरी सरी सरी
लिन है यता,
अलि यता राख्नु न हौ।
लिनु है गरेर जाऊ।
अब खाने भयो नि ले।
गाइज
मिठो
अर्को लेग पिस पनि छैन त्यो चाहिँ
मासु बारे यो बिर्सिने हो,
तेरोबाट मिनी भ्लग गर्दै खायो हुन्छ त।
त्यति हो।
नभए मैले यो खाने भन्दा कसले हो कि?
ल खाऊ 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 ल।
त्यति बेला हेरेर हेरेर
खा स्वाद आएर
यो बिर्सिने सबैले।
चिउरा र दालमोट चाउचाउ पनि छ। यस्तो दामी भएर कसम
सब पाक्यो क्या।
पाक्यो।
मिल्दैन।
होइन
समात्नु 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 समात्नु। अझै
तातो
ओए केटा हल्न के हो र केटा हो?
मेरो हात दुख्यो। यो चाहिँ समात्नु भनेको हो, यो त म समातिहाल्छु नि।
हट न, म समात्छु,
झगडा गरेको होइन मासु लागि।
हट न
ओइ बाबु
ओए नचल।
यता पनि यता पनि
घोप्टिन्छ हेर्न अहिले।
मैले
बाबु। बिचरा।
समात्नु नि यो।
दामी केटा हो। मिठो
चिकन डायमन्ड ट्राई हानौँ है त, हानिम
डाइरेक्ट यतिको टोक्दैन डायमन्ड।
कस्तो हुन्छ अहिले?
अलिक फ्रेम आइजान।
ठिक हो त।
चिकन डायमन्ड भनेर मान्छेले घाँटी चिथायो क्या।
घाँटी हान्छ।
चिकन घाँटीको यहाँ चिकन डायमन्ड हुन्छ म्याचले।
ए त्यही भएर म त्यो भएर किन मासु छ भनेको।
घाँटीको यहाँ चिकन डायमन्ड रे म्याचले। खुट्टाकोमा हुन्छ कि घाँटीकोमा हुन्छ? म्याचले मर्छ। यहाँ चिकन डायमन्ड यार।
मैले यस्तो सोचेको कि त्यहाँ अलिकति पुल्लो निक्लेको थियो, चिकन डायमन्ड होला भनेर सोचेको, यो त मासु
यहाँ चिकन डायमन्ड ल चिथर्ला समात।
कसम
अहिले अगाडि फ्रेममा आइज होइन, खाइदियो पल्चुले होइन,
भाइ खाना
त्यो चिथरेर फाल्नु म्याचले।
नमिठो हुँदो रहेछ। मैले किन चिकन डायमन्डमा नि यस्तो मासु हुँदो रहेछ भनेर सोचेको।
थाहा त आफैले काटेको त हो नि, मरमसला पो मैले गरेर त।
दामी।
जो होस् दामी भएर पुरै एडभेन्चर टाइप भयो ल।
होइन, त्यो हेर्नु, त्यो लेग पिस न।
मजा।
हेर्न सबै घोप्टा
लेग पिस बाबुलाई they,
लेग पिसमा खान्छु।
कसले
बाबुलाई दे.
भाइले खान्छ नि
बाबुले खान्छ लेग पिस।
लेग पिस त भ्याइसक्यो।
यहाँ एउटा ए भ्याइसक्यो त यिनीहरू त,
कसले आएर
मैले
रिदमले भ्याइदिएछ। त्यो विङ्स आइदिए बाबु, विङ्स आइदिए।
त्यो त्यो टुवा पऱ्यो।
सबैलाई निकाल्नु भने मैले खाइदिइहालेँ।
ल हो, त्यो छातीको मासु आयो भने मासु मासु हुन्छ। यसलाई चाहिँ गाह्रो भयो, जा उता गएर बस्छ क्या। यो धुलो धुलो भएर के के के
होइन, त्यो माथिको उस भएर हो धुलो।
मैले भएन।
धुलो।
चिकन लेग पिस चाहिँ मस्तले पाकेको रहेछ कसममा।
खानु भयो ल।
किन खाने हो, लेग पिसको पार्ट त होइन
लेग पिस नहाल्नु मैले खाइसकेँ होइन।
त्यसले अर्को खाएर नि त्यो।
नि। यहाँ छ त लेग पिस, अनि आधा लेग पिस त
त्यसलाई ल्याप पहिलाको
कालो लेग पिस।
केटाहरूले
खोइ छँदै छैन त।
मैले चिथारो राखेको मासु लगेको क्या हो।
कसले लग्यो?
मासु पनि खोज्दै खोज्दै आएको। यहाँको बेस्ट रहेछ।
प्याज चिथाऱ्यो भने दामी हुन्छ होला यार।
प्याज छैन यार, छ दिउँ न, मेरो बेस्ट हो।
पछाडि चक्कुले काट भाइ, दुई फ्याक्ला तिन फ्याक्ला बना न।
ल।
They they त्यो चक्कु नि दिएन, त्यही चक्कु नि
चार फ्याँक्ला।
म खान्न।
त्यही छ कि
नखान त मलाई भन्दा आउँछ।
कता गयो त्यतातिर थियो त।
बाफ्रे
उतालाई दे.
ल।
ओइ नचिथार न पुरै म्याचले।
के चिता रहेन मैले मासु हो
ए मासु म त प्याज भनेर कि प्याज
ल समात समात
कहाँ प्याज मान्छे
काट्न एकछिन चिसो तल राख न बाबु।
यो समात न मुनिको समात मुनिको हो त्यो। Thank you.
कति गर्ने
म त आफूले खाएको मैले।
पन्ध्र तिन चारवटा
देऊ न भाइलाई नि बिचरा।
खाने हो लोकै म खान्छु पहिला तिमीले खान्छु।
लेग पिस आउनु मन लाग्छ।
लेग पिस त नि हो।
ल दाइको खा
दाइको ठुलो छ,
लेग पिस।
दाइको ठुलो छ नि मन
मन नि ठुलो छ, तन नि ठुलो छ, लन नि ठुलो छ।
झन्।
ए सरी,
भाइ हालिदिनु भयो त्यो फेरि भाइको असलियत मिठो भए।
ल बिग्न खाऊ अब।
अब मासुसँग प्याज चिथर भाइ,
खै प्याज।
यो मेरो यहाँ छ एकछिन।
हस्त मासु हो क्या।
यसले त प्याज मन पर्ने है।
मासु चाहिँ बब्ली पाकेको रहेछ है कसम।
भोलि चाहिँ हामी सकेसम्म पानीपुरी च्यालेन्ज लिएर आउन सक्छौँ है, एकदम स्पाइसी पानीपुरी च्यालेन्ज। प्याज र मासु यस्तो मिठो हुन्छ नि जङ्गलको एरियामा हो, खोलाको छेउमा।
प्याज चाहिँ मिठो हुन्छ।
मैले यही खाएको थिएँ, मैले यही भएको भए बब्बल बब्बल पाकेको यो भात त्यस्तो भयो। मादर फादर
सेकेन्ड पुग्यो छातीको भाग नि दामी पाकेको रहेछ है भाइ, मासु मासु हो नि।
यो
मसला लागेको नि जस्तै हजुर।
एक कोक भने के त
छैन।
छ छ
छ हो।
छैन, सक्यो।
यसले त प्याजै खाँदैन,
छ।
भल भ्याइला।
सबलाई उस सन्दीप, तिमी पनि हाल, सन्दीप पनि त्यो छ।
सन्ध्यासँग छ।
अलिकति अलिकति बराबरी हालेको जम्मैलाई।
सब गरिदियो।
खानु लाउनु सन्ध्या लाउनु
औ त्यसलाई त्यसलाई त्यसलाई।
खाँदैन बिचरा। मलाई
हजुर भनेको मैले।
त्यति रहेछ।
तैँले फालिदिएको गिलास पुग्यो, जान्छ जस्तो घर एक्लै
जा
आठु ए आठु भन्दा
ल्यापै सक्दैन होला।
म त सक्छ आनन्द
मन सक्छ।
मैले त
त्यसो भए
ओए किन राखेस् त?
चिसो घोप्टाको घोप्टा खाएको
मैले होइन नि
होइन।
बाङ्गेले धेरै घोप्टाइदियो। हो हो मेरो घोप्टाइदियो भनेको।
मेरो घोप्टा खान मैले उता घोप्टा खानु मैले। व्हाइट हाउसको भन्दा मिठै छ। व्हाइट हाउसको भन्दा मिठै छ।
व्हाइट हाउसमा त आम्बो अचार त यस्तो छ,
व्हाइट हाउसको दाइले पकाएको होइन नि त,
बब्ली छ त,
खानै मन लाग्ने
व्हाइट हाउसको दाइले पकाएको होइन नि त।
बब्ली छ त।
भए
आज विङ्समा नि हुँदो रहेछ त मासु।
तर थाहा यस्तो छ कि अहिले चिकन डायमन्ड भनेर घाँटीको छेउको त चिथाऱ्यो, अहिले फेरि विङ्समै मासु हुन्छ भनेर।
हजुर।
ए तिनचोटि हलेको भएर अलिकति ढुक्का त्यो भए मिल्छ।
गाइज सबले खतरा बडी बनाउने भयो अब जम्मै खतरा प्रोटिन खाइरह।
के मस्तले पाक्यो त मुला।
म चाहिँ अन्त
अहिले यति थरेको बाबुलाई एउटा साम्रो भयो भने मस्तले हुन्थ्यो।
उही बाबुले कत्रो कत्रो साप्रा भ्यायो दुइटा भिडियोमा हेरेको।
अब अस्ति
साप्रा पनि सानो दिनु थियो र
ठिकै थियो त्यतिखेर।
तिनवटा भ्याएको 13 बाजे, तिनवटा
मासु एउटा खाऊ, चारवटा मासु एउटा बेलुका।
तिनवटा होइन कि एकैचोटिमा भनेको मैले दिउँसो है। डेन्जर खान्छ मासु त बाबुले।
खै कहाँ गयो?
तिनवटा लेग पिस एक्लै हानिदिएको कि यसले।
अघि मैले के खाएँ भने घाँटी खै
खासमा हामीले 10वटा चिकन लेग पिस ट्राई गर्ने भने त दाजुभाइको च्यालेन्ज अब मिलेन, अलिकति प्रब्लम आयो।
सन्डे
खाउ
ल्याउनु त ल्याएको, तर भाइले एक्लै हानिदियो कि तिनवटा एक लटमा है।
धेरै खान्छ।
कडा कडा गरेको।
पुग्यो मासु पुग्यो।
खोइ त।
छ त।
साप्राको ए के अरे हो छातीको चिथर छातीमा धेरै मासु हो, मस्तले पाकेको कि छातीको चाहिँ अलिक मस्तले पाकेको कि हड्डी धेरै नहुने
भयो त।
मलाई चाहिँ यसको मन पऱ्यो।
भएर। साप्रा त्यो विङ्स।
अँ दुइटै सबै मन पऱ्यो।
थाहा छैन, त्यसलाई थाहा छैन।
कुन गएको थाहा छैन।
म त छाती खाइरहेको।
मजाले जङ्गलमा है राति राति अझ भागी भागी।
अब अर्कोचोटि चाहिँ हामीले केराको पातामा बसेर पुरै तामिल स्टाइलमा, साउथ इन्डियन स्टाइलमा क्या त्यसरी नै खानुपर्ने हुन्छ।
चाउचाउ।
चाउचाउ होइन, अरू अरू खानेकुराहरू
एकचोटि अब चाहिँ होइन होल चिकनलाई जमिन मुनि गाडेर गर्ने के।
मासु फ्याँकिदिउँ।
चाहिँ
उसमा त्यसको लागि त डिब्बा चाहिन्छ, के अरे मड्का
एल्युमिनियम प्याक,
मटका बनाउनु ढिलो गर्ने नि धुलोले के अरे माटोले ढालिदिने नि।
केमा राख्यो
माटो
एल्युमिनियम फोइल प्याक गर्ने नि ढाकिदिने।
तावामै।
यति ढाक्दै भइहाल्यो नि, यसरी आगो बाल्ने अनि त्यसको माथि राखिदिने नि। अनि
यसको लागि प्लास्टिकले पोको पार्नुपर्छ नि त।
एल्युमिनियम
अँ एल्युमिनियम फोइल त पाइहाल्छ नि बजारमा, त्यसो झन् बब्ली हुन्छ अरे।
ओके।
Let's see के हुन्छ केटा हो।
हेरौँ होइन
अर्को के गरौँ न।
मैले चाहिँ केटा हो केटा हो भने किनभने यहाँ भाइहरू हो नि त, दुइटा भाइहरू, फिटे भाइ काले जब केटा केटा भएको भएर भाइहरू भनेको, न त त्यहाँ त भिडियो हेर्ने अङ्कल आन्टीहरू, बहिनी दिदीहरू, साथीहरू हुनुहुन्छ नि त।
सबै केटा छ नि त।
तपाईँहरूलाई भनेको होइन है साथीहरू, तपाईँहरूलाई चाहिँ साथीहरू भन्छु म, यिनीहरूलाई चाहिँ केटाहरू भनेको क्या।
अथा
आमा नि राखिदिनु न अलिकति।
म न अलिकति म नखाने।
फेरि यहाँ खान नपाए जस्तो चाहिँ नभन्नु होला गाइज है, हामी चाहिँ जस्ट फर कन्टेन्टको लागि मात्र हो यसरी आएर खाएको, घरमै इनफ खाइहाल्छ नि। अनि केटा
अहिले बियरको बोतल फुलाने बिर्स्यो।
को कसले धुन्दाएको ए फेरि अर्को चिथर्नु भयो, तपाईँलाई पुग्यो।
डराएर बसिरहेको उता हेर,
होइन,
हात धोएर
आउँछु नि त लास्टमा।
ओ यो त अलिक के हो, यो त खाइएन त।
एकचोटि यो
त्यही त चिथाइरह।
के हो त्यो?
पछाडिबाट कोही आएर कराउनु त्यो सब भाग्छ कि
कति मजाले पायो है, कस्तो मजाले पायो है, कस्तो
हेर्नु त्यसले
यसले बोले आएन मलाई ध्यान, एकचोटि यो पछाडि गएर कोही आएर चिच्यायो भने सब भएको छ अरे, जोरे फेरि कोही आएर अरे के बोला भाइ।
ए
त्यो तर्सिनु थाल्छ यो।
गर्छेरोहरू यस्तो डराउनेहरू त मसँग होइन।
घर जा हो।
त्यही भाग्छ।
म त यति मरिहाल्छ सब नि, यो टिपेर भाग्ने हो।
म यहाँबाट यही टिपेर भागिदिन्छु।
इकु हेरेपछि हेरेन, हेर्नु त्यसले त्यही तरिकाले खायो कि
रणजित
इकु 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 रे क्या इकु।
ए
म हात धुन्छु, मलाई पुग्यो केटा हो।
भयो।
बस्नु न एकछिन है,
तिमीहरू खाऊ। होइन म हात धुन्छु कि तिमीहरू फ्रेममा आइज न, फ्रेममा आइज फेरि झन् नजिक।
भाइले खान्छ ल।
म आफ्नो त
मैले पुग्यो।
हेर्ने होइन खाने हो त। यहाँ राख्नु न,
ल्यापे अहिले रिदम आलु त जाऊ ल्यापेतिर तैँले आलु जा।
पछाडि आउनु,
बल्ल आयो
यहाँ राख्नु न।
त्यति लिएर यहाँ राख्नु।
केटाहरू। अझ उस भएको कस्तो दामी हुन्छ नि कागती,
अँ यार
ए
कागती ल्याएन क्या हामीले,
जा फेरि जा।
कागती भए यस्तो सही हुन्थ्यो।
मिठो छ पेट यतिको नि।
सब एक दुईवटा फ्रेमबाट निस्किँदै लास्टमा को खान्छ हेरौँ।
मेरो भा
मेरो भा
मासु समातेको
पाइदिए।
मुखमा
ए
ए मुखमा डर अरे मुखमा अरे ओइ के हो मुख पो लागिरहेको छ त भिडियो गर्दाखेरि।
काटिदिन्छ आएर।
ल गाइज हाम्रो चाहिँ सकिसकेको छ चिकन, होल चिकन। अब चाहिँ हजुरहरूलाई अर्को च्यालेन्जमा भेटौँला। यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। See you next challenge video. Bye bye.
Bye.